चाहिँ के हो भन्दाखेरि अब हामीले फिल्म पनि त्यही अनुसारको चुज गरेको छौँ, हेर्नुहोस् होइन। यसले गर्दाखेरि अब फिल्म कि सासु भन्ने कुरा भयो।
तेलभिजा, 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 यसले बक्स अफिसमा कति करोड कमायो? दर्शक महानुभावहरू, मङ्सिर 7 गतेबाट प्रदर्शनमा आएको चलचित्र तेलभिजाले अहिले कुन कुन चलचित्रहरूको तेल निकाल्यो? के अब बिगेस्ट ब्लकबस्टर मुभीको बक्स अफिस कलेक्सन धरापमा त पर्दैन? नायक विपिन कार्की र नायिका वर्षा राउतको अभिनय रहेको चलचित्र तेलभिजाले आज पाँचौं दिनसम्म कति करोडको बक्स अफिस कलेक्सन गर्न सफल भयो त? आउनुहोस्, आजको यो भिडियोमा म तपाईँहरूलाई अहिलेसम्म कति करोडको बक्स अफिस कलेक्सन भयो भनेर ए टु जेड जानकारी दिनेछु। त्योभन्दा अगाडि भिडियो मन परेमा भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिन सक्नुहुनेछ। अब लागौँ आजको भिडियोको मुख्य विषयवस्तुतर्फ। दर्शक महानुभावहरू, नायक विपिन कार्की, नायिका वर्षा राउत, पूजा चन्द, रिचा घिमिरे र बुद्धि तामाङ जस्ता पपुलर कलाकारहरूको चलचित्र तेलभिजामा उत्कृष्ट अभिनय रहेको छ। मलाई लाग्छ यो मुभीको स्टोरी क्लाइम्याक्सले गर्दा हरेक नेपालीले हेर्नै पर्छ होला। पछिल्लो समयमा बिगेस्ट ब्लकबस्टर मुभी बाह्र गाउँ, छक्का पन्जा 5, त्यसै गरी पूर्णबहादुरको सारङ्गीले बक्स अफिसमा कब्जा जमाइसक्दा तेलभिजाले पनि आफ्नो कब्जा जमाउनका लागि कुनै कसर छोडेको छैन। चलचित्रले रिलिजको पहिलो दिनमा 90 सो प्राप्त गरेको थियो भने आजको दिनसम्म आइपुग्दा 110वटा सो प्राप्त गरेको छ। तेलभिजाले प्रदर्शनको पहिलो दिन 50 लाख, दोस्रो दिन 40 लाख, त्यसै गरी तेस्रो दिनमा चलचित्रले 46 लाखको बक्स अफिस कलेक्सन गरिसक्यो। जुन चलचित्र निर्माण पक्षले तेस्रो दिनसम्म 1 करोड 36 लाखको बक्स अफिस कलेक्सन भएको अफिसियल फिगर मार्फत जानकारी गराएको छ। त्यसै गरी हिजो प्रदर्शनको चारौं दिनमा चलचित्रले 70 लाखको बक्स अफिस कलेक्सन गरेको अर्ली इस्टिमेट रिपोर्ट आएको छ र आज प्रदर्शनको पाँचौं दिनमा चलचित्रले मर्निङको सोमा 30 देखि 40% अकुपेन्सी र डे, इभिनिङ तथा नाइट सो गरी एभरेजमा 70% अकुपेन्सी प्राप्त गरेको छ, जसले गर्दा चलचित्र निर्माण पक्षले आज पाँचौं दिनमा 80 लाखभन्दा माथिको ग्रस कलेक्सन गर्ने प्रक्षेपण गरेको छ। यद्यपि आज पाँचौं दिनसम्म चलचित्रले कति कमायो भन्ने कुरा अफिसियल रूपमा बक्स अफिस कलेक्सन सार्वजनिक त भएको छैन। तेस्रो दिनसम्मको बक्स अफिस कलेक्सन चाहिँ अफिसियल फिगर मार्फत जानकारी भइसक्यो। अनि तपाईँहरूलाई नायक विपिन कार्की र नायिका वर्षा राउतको दमदार अभिनय तेलभिजामा कस्तो लाग्यो, कमेन्टमा जानकारी गराउन नभुल्नुहोला। यसका साथै तेलभिजाले के अब बाह्र गाउँको बक्स अफिस कलेक्सन रेकर्ड तोड्न सक्ला त? तपाईँहरूलाई के लाग्छ, कमेन्टमा भन्नुहोला। साथै भिडियो मन परेमा भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिन सक्नुहुनेछ। अहिलेलाई भिडियोमा यति नै। Thanks for watching this video, my lovely guys.